सार्कराज बानिया, हाम्रो हेटौँडाबाट। मेरो एल्बम मनको कुरा चाँडै नै बजारमा आउँदैछ। जुन एल्बमको सङ 12वटा सङमध्ये मेरो रुँदै हिँड्ने गीतको चाहिँ आज सुटिङ, मेरो लिपसिङ पार्टको आज यहाँ हेटौँडाको पार्ट चाहिँ आज सकियो। एकदमै खुसी छु। धेरै रमाइलो भयो, धेरै दुःख पनि पाइयो अलिअलि है, भोक पनि लागिरहेको थियो। डाँडा काँडा बगर सबैतिर गइयो। रमाइलो भयो। मेरो यो गीतको चाहिँ अब हाम्रो दाइ हुनुहुन्छ यहाँ रणधीर श्रेष्ठ दाइ, उहाँ दाइले धेरै नै निकै नै दुःख गरेर गरिदिनु भएको छ, एकदम खुसी लाग्यो। अब यो गीतको अरू पोस्ट प्रोडक्सन सबै काठमाडौँमा हुनेवाला छ र काठमाडौँमा अरू पार्टहरू लिएर चाँडै नै एडिटिङ काम भएर यहाँहरूमाझ आउनेछ। सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो एल्बम मनको कुरा तपाईँको अब छिट्टै बजारमा आउँदैछ। जुन एल्बममा 12वटा गीत रहेको छ, जसमध्ये मैले 4-5वटाको म्युजिक भिडियो पनि छायाङ्कन गरिसकेँ। कुनै चाहिँ तपाईँको युट्युबमा, फेसबुकहरूमा मैले, टिभीहरूमा पनि मैले बजाइसकेको छु। म सबैजना आदरणीय दर्शक माझहरूमा के भन्न चाहन्छु भने सबैजनाले सुनिदिनु होला। म पनि एउटा न्यू आर्टिस्ट होइन, मलाई सबैजनाको सपोर्ट चाहिन्छ। सबैजनाले मलाई माया गरिदिनु होला। मेरो गल्तीहरू सबैलाई औँलाइदिनु होला। मलाई सबैजनाको मायाको खाँचो छ। सबैजनाले मेरो एल्बम को सिडी बजारमा चाँडै उपलब्ध भएपछि किनिदिनु होला। मेरो गीतलाई सपोर्ट गरिदिनुहोस्। भिडियो पनि आउँदैछ, भिडियोलाई पनि माया गरिदिनु होला। यस्तै तपाईँहरूले माया गर्नु, मायाको खाँचो छ, माया गर्दै जानुभयो भने म एक न एक दिन माथि पुग्नेछु। सबैजनालाई एकदम thank you यसको लागि।